जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका दिदीप्यमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै हामीलाई हेरेर बसिरहनुहुने सम्पूर्ण महानुभावहरू र हामीलाई सुन्दै आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत, यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छु। हरेक दिन बिहानको यो पवित्र समयमा हामी उपस्थित हुने गर्दछौँ। त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट बिहान 5 बजे हजुरले हामीलाई सुन्न पनि सक्नुहुनेछ। आदरणीय सज्जन महानुभाव, यहाँहरूकै साथ र सहयोग माया ममताले गर्दा आज हामी यो स्थानमा आइपुगेका छौँ। धेरै भक्तहरूले भनिरहनु भएको छ, समय थप गरौँ, समय थप गरौँ, आधी घण्टा त टिभी खोल्दा खोल्दै बित्छ। हामी त्यसलाई पनि विचार गरिरहेका छौँ। हजुरको माया ममता हामीले प्राप्त गर्दै गयौँ भने हामी यही कार्यक्रमलाई रात्रिको समयमा पनि प्रसारण गर्न सक्छौँ। हामीलाई हजुरको साथ सहयोग माया ममता चाहिन्छ। आदरणीय महानुभाव, हजुरहरूको सुविधाका लागि हामीले हाम्रा सम्पूर्ण आश्रमहरूमा जगद्गुरु महाराजश्रीको आज्ञा र आदेश प्राप्त गरेर यसपटक चतुर्मास कथा यज्ञको आयोजना गरेका छौँ। हजुर जहाँ हुनुहुन्छ, पूर्व भेगमा हुनुहुन्छ, बुधबारे झापा जगद्गुरु जन्मभूमि पुग्नुहोला। हजुर मध्य भेगमा हुनुहुन्छ, जगद्गुरु आश्रम शङ्खमूल पुग्नुहोला। हजुर पोखरातिर हुनुहुन्छ, गोपालधाम आश्रम पुग्नुहोला। हजुर मुस्ताङ भेगमा हुनुहुन्छ, नीलाद्री पीठ पुग्नुहोला। हजुर सुदूरपश्चिम हुनुहुन्छ, महाकाली शारदा पीठ पुग्नुहोला। हजुर चतराधाम प्रथम जगद्गुरु पीठ आउन सक्नुहुनेछ। हजुर राधा पुरुषोत्तम धाम स्याङ्जा पुग्न सक्नुहुनेछ। हजुर राधाकृष्ण मन्दिर हेम्जा पुग्न सक्नुहुनेछ। यी सम्पूर्ण आश्रमहरूबाट हामी चतुर्मास व्रत कथाको आयोजना गर्दैछौँ। आदरणीय सज्जन, त्यहाँ गुरुजनहरूले चतुर्मास व्रत कथा, विभिन्न पुराणहरूका कथा हजुरलाई श्रवण गराउनुहुनेछ, हजुरले सुन्न पाउनुहुनेछ। आदरणीय सज्जन महानुभाव, यो परम लाभ हजुरले श्रावणको 5 गतेबाट प्राप्त गर्दै हुनुहुन्छ। श्रावण 5 गते एकादशीका दिनबाट हरेक आश्रममा चतुर्मास व्रत कथा एकैसाथ आयोजना हुन गइरहेको छ। आदरणीय सज्जन महानुभाव, हजुरहरूको माया ममता र स्नेह प्राप्त गरेर प्रथम जगद्गुरु पीठका माध्यमद्वारा, जगद्गुरु महाराजश्रीका माध्यमद्वारा हाम्रा धेरै क्षेत्रमा आश्रमहरू रहेका छन्। हजुर भ्रमण गर्न कहीँ जानु पर्यो भने अन्यत्र कसै कतै जान पर्दैन। हजुरले सहयोग गरेर निर्माण गरेका आश्रमहरू छन्, त्यहीँ हजुर बस्न सक्नुहुन्छ। हजुरले सहयोग गरेर, हजुरले माया ममता गरेर सञ्चालन गरेको यस कार्यक्रम हामीले भनिरहेका छौँ। हजुरका नजिकै त्यस्तो महत्त्वपूर्ण पुरातात्विक स्थलहरू छन् र ओझेलमा छन् भने हामीलाई सम्झनुहोस्। हामी आएर त्यहाँको समाचार टेलिभिजनबाट प्रसारण गर्छौँ। आदरणीय सज्जन महानुभाव, हजुरहरूको माया ममता साथ र सहयोग प्राप्त गर्दै गयौँ भने हामीले यस कार्यक्रमको समयलाई थप गर्न सक्छौँ, कार्यक्रमलाई बेलुका प्रसारण गर्न सक्छौँ। धेरै भक्तले आग्रह गरिरहनु भएको छ। आउनुहोस् श्रद्धेय महानुभावहरू, अब हामी महाराष्ट्रका मुखारविन्दबाट दिव्य आशीर्वचन राख्न गइरहेका छौँ र हजुरलाई मैले अघि पनि भने, सम्पूर्ण महानुभावहरू जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट नजिक पर्ने आश्रमहरूमा हरेक दिन गएर चतुर्मासाको कथा श्रवण गरिदिनु हुनका लागि आग्रह गर्दै महाराष्ट्रका मुखारविन्दबाट निश्चित अमृतवाणी राख्दै बिदा हुन्छु। सबैले श्रवण गरेर आनन्दित हुनु।
अब अहिलेका मान्छेले पँधेरा सुन्यो भने के होला यो भन्छन्। आफ्नो धरातल, आफ्नो पूर्वजले गरेको दुःख, पूर्वजले गरेको परिश्रम, पूर्वजले गरेको, पुर्खाले गरेको मेहनत, पुर्खाको त्यागलाई नबिर्सिने मान्छे गमार हो, गमार, गमार, अभागी हो। हामी अहिले देखिरहेका छौँ संसारमा, हामी सब गाली गर्छौँ, घनघोर गाली गर्छौँ। राजाहरू खराब थिए, राणाहरू खराब थिए, यी सब राष्ट्रद्रोही थियो, हामीलाई धोका दिए, हामीलाई धोका दिए। राजा निरङ्कुश भयो, तानाशाह भयो, हामीलाई धोका दियो, यसलाई पल्टाउन पाए क्या स्वाद आउँथ्यो भन्थ्यौँ। एकतन्त्रीय राणा शासनले हामीलाई सिद्ध्यायो, यसलाई सिद्ध्याउन पा हामी ठिक हुन्थ्यौँ भन्यौँ। यी सबै कुरो भन्दै आयौँ अनि गर्दै पनि आयौँ। भएका संरचना भत्काउँदै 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 आयौँ। आज हामी सबै भत्क्यौँ। अब ल हेर्नु, जुन कुरो राजा महाराजाहरूले यो राष्ट्रलाई दिए, जुन कुरो राणाहरूले यो देशलाई दिए, आज हामीले त्यो दिन सक्यौँ। गम्भीर भएर विचार गर्ने कुरो, गम्भीर भएर सोच्ने, एकान्तमा पुरपुरामा हात लाएर सोच्ने। जङ्गबहादुरले भारतको युद्धमा आफ्नो सेना पठाएर, ब्रिटिस सरकारलाई आफ्नो सेना दिएर युद्धमा सहयोग गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गुमेको धरती खडा गरे। त्यहाँ जाँदा हामीले जङ्गबहादुरलाई सम्झिनुपर्छ। महाकालीको तटमा पुगेर भन्नुपर्छ, हे जङ्गबहादुर तिमी थियौ र आज यो चावडा जिल्लामा म मेरो भएर गर्वसाथ आफ्ना पाइला बढाउन पाइरहेको छु। यता टिस्टातिर गयो भने पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ, हातमा अञ्जुली उठाएर जल जलाञ्जली दिनुपर्छ, तिमी थियौ र मैले यहाँ मेरो भन्न पाएको। तिमी जुम्लातिर गयो भने बहादुर शाहलाई सम्झिनुपर्छ, ओहो तिमी थियौ र म यहाँ आइपुगेँ। कुमाउँ अल्मोडा गइयो भने हामीले सम्झिनुपर्छ, काङ्गडा गइयो भने भक्ति थापा, बलभद्र कुँवर, भीमसेन थापालाई हातमा जल उठाएर दिनुपर्छ। हामीले इतिहासलाई सराप्ने काम मात्रै गर्यौँ। अहिले बसेका राजा, अहिले बसेको सिंहदरबार, अहिले बसेको राष्ट्रपति भवन कल्पना गर्नु कसले बनायो? इतिहासतिर फर्केर हेर्नुहोस्। एउटा आफूले बनाएर बस्ने क्षमता हामीमा छैन। तिनै राणाहरूले, राजा महाराजाहरूले बनाएका संरचनामा हामी बसिराखेका छौँ। तर मरुन्जेल गाली गर्छौँ, गाली गर्छौँ, फटा हुने, बदमास हुने, फटा हुने, सामन्त हुने। त्यसको चार भाग हामी बदमास छौँ। हाम्रो कुरो कसले भन्दैन, इतिहासले भन्ला, कि भावी सन्ततिले निर्णय गर्लान्। त्यस कारणले हामीले अरूलाई श्राप्ने काम मात्रै गर्छौँ, हामीले आफ्नो महत्त्व बुझ्दैनौँ। जङ्गबहादुर यति महान व्यक्ति थियो जसले पिल्लर नेपालका सबै बोर्डरमा ट्याक्क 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 पिल्लर खडा गरे। त्यत्रो शक्तिशाली भारतका बिचमा उभिएर यो मेरो यो किल्लादेखि यता आउन पाएँ, किल्ला जङ्गे पिल्लर, अहिले नाम जङ्गे पिल्लर। भर्खरै जन्मेको बालकलाई पनि थाहा छ जङ्गे पिल्लर, बुढालाई पनि थाहा छ जङ्गे पिल्लरको, कम्युनिस्टलाई पनि थाहा छ जङ्गे पिल्लर, काङ्ग्रेसलाई पनि थाहा छ जङ्गे पिल्लरलाई हेर्नु, सबलाई जङ्गे पिल्लर थाहा छ। कत्रो साहस, कति बहादुर, राष्ट्रहितका लागि, राष्ट्र रक्षाका लागि, राष्ट्र सुरक्षाका लागि उसले त्यति ठुलो योगदान गर्न सक्छ। तर आज यहाँको जङ्गे पिल्लर सर र यहाँ आयो, हामी हेरेका हेरैछौँ। अब अलिक यता आउँदैछ, हामी हेरेका हेरैछौँ। अझै यता आउँदैछ, हामी हेरेका हेरैछौँ। यताबाट अतिक्रमण भएको छ, हामी हेरेका हेरैछौँ। यताबाट अतिक्रमण भएको छ, हामी हेरेका हेरैछौँ। यताबाट अतिक्रमण भएको छ, हामी हेरेका हेरैछौँ। निरीह, निरीह, बिल्कुल निरीह, क्षमताहीन, आदर्शहीन, सामर्थ्यहीन। हामी साना साना हुँदा हाम्रा माताजीहरूले भन्नुहुन्थ्यो, पिताजीहरूले, अहिले पनि मलाई याद छ, ए बाबु घरमा बिरालो बन्नु, बाहिर बाघ बन्नुपर्छ। घरको बिरालो वनको बाघ काम दिन्छ अरे। घरमा बाघ बनेको छ, आमासँग लडाइँ, बाउसँग लडाइँ, पार्टी पार्टीमा लडाइँ, एक एकमा लडाइँ, एक एकमा सङ्घर्ष, एक एकमा युद्ध।
घरमा बाघ बनेका छौँ, बोर्डर पारी गएपछि बिरालो टाङ्गामुनि कुकुर कुचरा हालेको कुकुर हुन्छ नि, सुक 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 गर्ने। त्यस्तो प्रकारको हाम्रो आदर्शविहीन, लक्ष्यविहीन, गन्तव्यविहीन, आचारविहीन, आदर्शविहीन अहिले हाम्रो राष्ट्रको समाजको यो परिस्थिति भयो। यस कारणले हामीले आफ्नो धरातललाई बिर्सिनु हुँदैन। त्यही भएर त्यो धरातल, धार्मिक धरातल, आध्यात्मिक धरातललाई तपाईँहरूले बुझ्नुपर्छ भनेर मैले तुलसीको महिमा गाइराखेको छु। यो तुलसी हाम्रो धरातल हो, शालग्राम हाम्रो धरातल हो, गण्डकी, कोशी, कर्णाली, महाकाली, सेती, भेरी, रापती, मेची हाम्रो धरातल हो, हिमालय हाम्रो धरातल हो, पहाड तराई हाम्रो धरातल हो, वैदिक संस्कृति हाम्रो धरातल हो, सनातन धर्म हाम्रो धरातल हो, दौरा सुरुवाल कोट टोपी हाम्रो धरातल हो, आदर्श समाज हाम्रो धरातल हो, वैदिक समाज हाम्रो धरातल हो। यो धरातललाई बिर्स्यो भने अनि तपाईँ पनि रहनुहुन्न, म पनि रहन्न, याद गर्नुहोला। त जगद्गुरुले के गरेको त भन्दाखेरि आफ्नो धरातललाई नबिर्स नेपाली भन्ने हो। नभए यति धेरै मेहनत गरेर महाकाली नदीको महात्म्य के छ, सेती नदीको महात्म्य के छ, भेरी नदीको महत्त्व के छ, सूक्ष्म सरोवरको महत्त्व के छ, बडी मालिका, उग्रतारा, त्रिपुरा सुन्दरी त्यसको महिमा के छ, अछामको बैजनाथ, दार्चुलाको मल्लिकार्जुन, दार्चुलाको नागेश्वर, बैतडीको केदारनाथ, बैतडीको विश्वनाथ, बैतडीको रामेश्वरम, अछामको बैजनाथ, मुस्ताङको सोमनाथ, दोलखाको भीमाशङ्कर भीमेश्वर, रामेछापको घुस्मेश्वर, ताप्लेजुङको महाकालेश्वर, खोटाङको ओमकारेश्वर, सिन्धुलीको त्र्यम्बकेश्वर, यिनको महत्त्व यसको अनुसन्धान गर्न मलाई के टाउको दुखाइ थियो। मैले पनि बाटामा एउटा पार्टीको सदस्य भएर पाइहालिन्छ, यतिको बोल्न जान्नेलाई मजाले पार्टीमा सदस्य बनाउँछन्। आहा, म अहिले कम्युनिस्ट या काङ्ग्रेसको सदस्य बन्ने भने म सबलाई फाड्न सक्छु, भाषण आइहाल्छ मलाई। ए दिनमा लन्ठ्याङ लुन्ठ्याङ बोल्ने हो भने के आउँछ बोल्नु? म किन त्यो बाटो अप्नाइनँ? त्यसले के दिन्छ? केही दिँदैन। त्यसले तपाईँलाई सिद्ध्याउँछ, मलाई सिद्ध्याउँछ, राष्ट्रलाई सिद्ध्याउँछ। तपाईँले देखिरहनु भएको छ झलझली आफ्नो आँखाले। स्वाभिमान गिर्छ, अस्तित्व गिर्छ, अस्मिता गिर्छ, गुलाम गुलाम पराधीन हुन्छ राजनीति, राजनीतिक पराधीन हुन्छ, कसैको गुलाम हुन्छ। धर्म स्वतन्त्र हुन्छ। भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल, भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल, भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल सुख राशि, भक्ति स्वतन्त्र सकल राशि। स्वतन्त्र धर्मले स्वतन्त्र बनाउँछ, धर्मले पराधीन बनाउँदैन, धर्मले कहिल्यै हार्दैन, धर्म सधैँ जय हुन्छ, धर्म सफल हुन्छ। यसकारणले धर्मले प्रत्येक व्यक्तिको धरातललाई जगाउँछ। आज तपाईँको जगद्गुरुले आफ्नो धरातल नबिर्स भनेको त हो। गण्डकीको महात्म्य के छ? धरातल हो। कोशी तिम्रो धरातल हो, महाकाली तिम्रो धरातल हो, कर्णाली तिम्रो धरातल हो, भेरी तिम्रो धरातल हो, सेती तिम्रो धरातल हो। अहिले नेपालीहरूले बनाएको संविधानमा नेपालीले त के बनाए? यी लन्ठङ उन्ठुङ पार्टीका मान्छेहरूले बनाए। अब त्यो संविधानमा धरातलै छैन, धरती नै छैन, त्यहाँ गण्डकी पनि छैन, त्यहाँ कोशी पनि छैन, त्यहाँ कर्णाली पनि छैन, त्यहाँ सगरमाथा पनि छैन, त्यहाँ धर्म संस्कृति पनि छैन, त्यहाँ तिम्रा माता पिता पनि छैनन्, त्यहाँ पर्वत र हिमालय पनि छैन, त्यहाँ पराम्बा जानकीजी पनि हुनुहुन्न, विदेहराज जनकको आदर्श दर्शन पनि त्यहाँ छैन, बुद्धको अहिंसा सिद्धान्त पनि छैन, पाणिनिको परिष्कृत सभ्यता पनि त्यहाँ छैन, याज्ञवल्क्यको स्मृति पनि त्यहाँ छैन। त्यो हेर्नुहोस्, विश्वामित्र र वाल्मीकिको रामको महान गाथा पनि त्यहाँ छैन। छ के? शालग्रामको महत्त्व त्यहाँ छैन, तुलसीको अस्तित्व त्यहाँ छैन। मुक्तिनाथ, दामोदर कुण्ड, वराह क्षेत्र, वैद्यनाथ क्षेत्र, परशुराम क्षेत्र, यी तमाम राष्ट्रको जो पहिचान हो, धरातल हो, फिटिक्कै केही पनि छैन। त्यही भएर अशान्त, अतृप्त, आशंका, द्वेष, घृणा, निन्दा। जब घर बिर्सिन्छ, जब आफ्नो घर बिर्सिन्छ, मान्छे पग्लाउँछ, व्यथिति बन्छ। आज हामीले आफ्नो धरती धरातल बिर्सेको हुनाले यो गति तपाईँ हाम्रो भएको छ। यहाँले धरातल बिर्सिनु हुँदैन। धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव। धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव। रौरव भनेको नरक, नरक बन्छ। आज नरक बनेको छ मुलुक। शान्ति, सुख, चैन, आनन्द छैन। मान्छे त्राई त्राई छ बिचरा, भोक अन्न नभएका मान्छे भोकले छटपटाएर तडपी तडपी मरेको छ। धनी धनीलाई सम्पत्ति छ, सुख छ, सिलिन्डर छ, ल हेर्नुहोस्, औषधि छ, यो खोप कि के हो, यो खोप्नेवाला, यो खोप छ सबलाई। तर बिचरा निरीह बिहान बेलुका ढुङ्गा कुटेर खानेलाई न औषधि छ, न सिलिन्डर छ, न उसको जिन्दगीप्रति कसैलाई चिन्ता छ। हिजो पनि ऊ एक्लो थियो, अहिले पनि ऊ एक्लो छ, भोलि पनि एक्लो। यस कारणले प्रत्येक मानिसले धरातल बिर्सनु हुँदैन। धरातल बिर्सेको दिन आफू समाप्त। त्यसैले हामीले अगाडिका पुस्तालाई गाली गर्नु, अगाडिका पुस्ताबाट सिक्नुपर्छ। राजा महाराजाले कसो गर्छन्, राणाहरूले कसो गर्थे देशका लागि। एक दिन एउटा मैले एकजना सज्जन व्यक्तिलाई रमाइलो कथा सुनेको थिएँ। यस्ता रमाइलो कथा मलाई सुनाइरहनुहुन्थ्यो तत्रा धाममा। एक दिन राजा रानी यसो बिहानको मर्निङ वाक गरेर निक्लिए अरे, निक्लिनु भयो। निक्लिने क्रममा एउटा सामग्री, एउटा केही वस्तु मर्निङ वाकमा बाहिर निक्लिँदाखेरि यसो एउटा केही सामान मुठी पारेर रानीले एउटा त्यो डिब्बा, डस्टबिन भन्नुहुन्छ तपाईँहरू आधुनिक भाषामा, त्यो डिब्बामा फ्याट त फुसुक्क फ्याइन् रानीले। राजा पछि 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 आउँदै होइन, यिनले के फ्यालिन् भने यसो हेरेको त त्यो अलिकति फाटेको मोजा रहेछ। राजाले त्यो मोजा फुत्त निकालेर आफ्नो कुर्ता गोजीमा हालेर अब हिँड्दै गए। अनि भरे दरबारमा पुगेपछि रानी, यो तिमीले किन फ्यालेकी, यो तिमीले किन फ्यालेकी यो मोजा? आखिर यसमा सानो छिड त परेको छ, अरू त्यति ठुलो त केही छैन, त्यति ठुलो त केही भएको छैन, यसलाई धोई पखाली गरेर लाउँदा काम चलिजान्छ नि, किन यसलाई फ्याल्नु पर्यो? होइन हजुर त राजा मान्छे, राजाले यो लाउने हो अर्को नयाँ होइन होइन, म च्यातेको मोजा लाए पनि राजा, म राम्रो मोजा लाए पनि राजा, म च्यातेको सुरुवाल लाए पनि राजा, म फाटेको जरीकोट लाए पनि राजा, प्रजा रञ्जयति ती राजा। यस कारणले मेरा लागि सुख भनेको जनता हुन्, मेरो लागि सुख भनेको राष्ट्र हो, मेरो लागि सुख भनेको सम्पत्ति भनेको परिवार भनेको सम्पूर्ण जनता हुन्। त्यस कारणले मेरा जनताका जब राम्रा मोजा हुन्छन् अनि म पनि दह्रो मोजा लाउँला। जब मेरा जनताका गोडामा मोजा छैन भने यो मोजा मलाई राम्रो प्रकारको चाहिन्न, यसैले मलाई काम चलेको छ। जुन दिन मेरा जनताका गोडा गोडामा राम्रा मोजा हुन्छन् त्यस दिन म पनि अलि राम्रो लाउँला भएर त्यही मोजा राजा महाराजाहरूले लगाउने पद्धति परम्परा थियो भन्ने सुनाउनुहुन्छ सज्जनहरूले, जो अनुभव भएका वयोवृद्धहरूले सुनाउनुहुन्छ, हामीले सुन्ने गरेका छौँ। यस कारणले के हुन्छ भने आफू जहाँ समाप्त भएर अर्काको सेवा जहाँ हुन्छ, आफू निम्नको भएर अर्काको सम्मान जहाँ गरिन्छ त्यहाँ राष्ट्र बन्छ। तर हामीले सम्मान खोज्यौँ भने राष्ट्र बन्दैन। यस कारणले सबैले धरातल बिर्सिनु हुँदैन। त्यो धरातलको खोजी नै जगद्गुरुको यात्रा हो। यस कारणले जगद्गुरुले बारम्बार तपाईहरूलाई चिच्याइरहनु, कराइरहनु मेरो केही स्वार्थ होइन, छँदै छैन स्वार्थ। यहाँबाट दौडी महाकालीमा जा, त्यहाँ गौको रक्षा हुन्छ कि हुँदैन त्यो हेर। त्यहाँबाट जा दार्चुलामा, त्यहाँ मल्लिकार्जुन नागेश्वरको के परिस्थिति छ त्यो हेर। त्यहाँबाट दौडेर आइज बैतडीमा, केदारनाथको, विश्वनाथ क्या रामेश्वरमको स्थिति के छ। त्यहाँबाट दौडेर जा अछाम बैजनाथमा, जहाँ सुरत बहादुर शाह, पूर्व डिएसपी साहेबहरू, मोतीबहादुर बोहरा लगायत त्यहाँका तमाम भक्तहरूले ठुलो काम गर्नुभएको छ। त्यहाँ गुरुकुल छ, त्यहाँ वृद्ध गङ्गा कल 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 बग्नु भएको छ। अत्यन्त विशाल काली माटीको समीपमा रहेको विशाल फाँट, दर्शनीयतमम शान्तम मनोनयन वर्धनम, मनलाई परमानन्द दिने बट्टु ब्रह्मचारी वेदध्वनि गइरहेका छन्, परमानन्दको अनुभूति हुन्छ। हामीले वैद्यनाथ बिहारमा भन्यौँ, हामीले महाराष्ट्रमा भन्यौँ, हामीले कता भन्यौँ, तर प्रामाणिक रूपमा नेपालकै अछामको वैद्यनाथ ज्योतिर्लिङ्ग विराजमान भएको त्यो धरती त्यही हो वैद्यनाथ, त्यही क्षेत्र हो वैद्यनाथ। यसका कयौँ प्रमाण स्कन्द पुराणमा छन्। शिव पुराणले पनि त्यही लक्ष्य गरेको छ, सङ्केत गरेको छ। म त्यहाँ पुग्छु, त्यहाँबाट दौडेर आ फेरि ज्वाला क्षेत्र, त्यहाँबाट दौडेर आ फेरि काठमाडौँ मुक्तिनाथ, शालग्राम क्षेत्र, ऋषिकेश क्षेत्र, देवघाट, त्रिवेणी, यी क्षेत्रहरूको अवलोकन, त्यहाँबाट फेरि जनकपुर, त्यहाँबाट फेरि दोलखा, त्यहाँबाट फेरि ताप्लेजुङ, फेरि झापा, यी सबै क्षेत्रमा दौडेर चिच्याउनु, कराउनु, चिल्ल्याउनुको अर्थ के त भन्दाखेरि यो धरती, यो धरातल यस्तो है हाम्रो धरातल। हाम्रो धरातललाई वेदले प्रतिपादन गरो, हाम्रा धरातललाई पुराणले प्रतिपादन गरो, हाम्रा धरातलले उपनिषदले प्रमाणित गरेको छ, हाम्रा धरातललाई वाल्मीकि रामायणले पुष्टि गरेको छ, हाम्रा धरातललाई महाभारतले पुष्टि गरेको छ, हाम्रा धरातललाई 18 पुराणले व्याख्या गरेको छ, हाम्रो धरातललाई गर्ग संहिता जहाँ भगवान श्रीकृष्ण राधाको मात्रै चर्चा थियो त्यो क्षेत्रमा पनि मुक्तिनाथको महिमा छ, तुलसीको महिमा छ, उपनिषदहरूमा तुलसी र शालग्रामको महिमा छ। शङ्कराचार्यले पनि आफ्नो भाष्यमा भन्नुभयो यथा शालग्रामे हरि, जसरी शालग्राममा हरि भगवान विराजमान हुन्छ त्यसै गरी तिम्रो हृदयस्थलमा पनि भगवान ब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। भ्रामयन सर्वभूतानि, त्यही परमात्माले तिमीलाई फन फन घुमाउँछ भनेर शङ्कराचार्यले पनि प्रमाण दिँदा शालग्रामको प्रमाण दिनुभएको छ, यथा शालग्रामे हरि। यो धरातलको व्याख्या हो र यो बारम्बार मैले भनिरहँदाखेरि तपाईँले राम्रो प्रकारले सोचिदिनुहोस्। यो विभिन्न पार्टी पङ्क्तिको दासत्व स्वीकार गरेर आफ्नो राष्ट्रिय गौरवबाट वञ्चित भएर आफ्नो धरातललाई बिर्सिएर कोही उँभोको धरातल ल्याउने, कोही उँधोको धरातल ल्याउने भन्दा आफ्नो मौलिक संस्कृति, मौलिक परम्परा, मौलिक धर्म, मौलिक संस्कारलाई हामीले जगेर्ना गर्न सक्यौँ भने त्यो ठुलो कुरो हुन्छ।
जय श्री राधे। श्रद्धेय महानुभाव, दिव्य प्रवचन राख्दा राख्दै समय सकिसकेको छ। हामी हजुरहरूको माया ममता प्राप्त गर्दै गयौँ भने पक्कै पनि यो समयलाई थप गर्नेछौँ। हजुरको साथ सहयोगको आवश्यकता हामीलाई परिरहनेछ। आदरणीय सज्जन महानुभाव, निर्धारित समय सकिसकेको हुँदा भोलि पुनः यही समयमा हामी उपस्थित हुने नै छौँ। हाम्रो यो कार्यक्रमलाई सुन्दर ढङ्गले प्रसारण गर्नमा मद्दत पुर्याउने हाम्रो अपरेटर भाइ प्रकाश वशिष्ठज्यू अनि यो कार्यक्रमलाई सहज ढङ्गले प्रसारण गर्नका लागि सहयोग पुर्याउने हजुर तमाम वार्षिक सदस्यता लिनुभएका दाता महानुभावहरू र यो जुन टेलिभिजनले हामीलाई समय उपलब्ध गराएको छ, TV today television, Biraj Pant sir, Pradeepji, जसले समय समयमा हामीसँग सम्पर्क गरिरहनु भएको छ, लगायत टिभी टुडे टेलिभिजनको सम्पूर्ण परिवार, दाता भक्त महानुभावहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्दै भोलि पुनः यही समयमा कार्यक्रम लिएर आउने बाचाका साथमा म पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे।
धन्य हो नेपाल भूमि नेपालको तीर्थ, छातीभित्र देवा भूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।